Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल finance limited.
समयको बचत, पारदर्शिता र सुविधा प्रदान गर्दै परम्परागत बैंकिङ प्रणाली डिजिटल मैत्री बन्दै गएपछि डिजिटल कारोबारको अवस्था पनि उत्साहजनक छ। क्यूआर कोड मार्फत हुने भुक्तानी गत वर्ष साउनमा 58 करोड रहेकोमा यस वर्षको साउनमा 5 अर्ब नागेको छ। नेपालका अधिकांश वाणिज्य बैंकहरूले डिजिटल कारोबारमा नेतृत्व गरिरहेका छन्। अहिले बैंकहरूको कुल कारोबारको 65% भन्दा बढी डिजिटल माध्यमबाट हुन्छ। तर ग्रामीण भेगमा भने यो अवस्था फरक छ। कमजोर इन्टरनेट पूर्वाधार, विद्युतको अनियमितता र वित्तीय साक्षरताको कमीले गर्दा ग्रामीण क्षेत्रमा डिजिटल कारोबार सीमित रहेको छ। बैंक शाखाहरूको अभाव र प्रविधिको पहुँच नहुँदा अधिकांश ग्रामीण जनता नगदमै निर्भर रहेका छन्। डिजिटल बैंकिङका फाइदाहरू। डिजिटल बैंकिङका फाइदाहरू प्रशस्त छन्। यसले समय र लागत घटाउँछ, अवैध कारोबार नियन्त्रण गर्दछ र वित्तीय समावेशिता बढाउँदछ। ग्रामीण क्षेत्रमा बैंक नपुगे पनि मोबाइल वालेटले सेवा पुर्याउन सक्छ, तर यसको कार्यान्वयनमा चुनौतीहरू पनि छन्। साइबर सुरक्षाको जोखिम, अपर्याप्त पूर्वाधार र प्राविधिक ज्ञानको अभाव प्रमुख समस्या हुन्। बैंकहरूबाट ह्याकरले पैसा चोरी गर्ने जस्ता घटनाले सुरक्षाको प्रश्न उठाउँछ भने कर्मचारी र जनताको प्रविधिमा दक्षता अझै कमजोर नै छ। त्यसैले डिजिटल नेपाल र डिजिटल अर्थतन्त्रको सपना साकार पार्न सरकारले पूर्वाधार विकास, साक्षरता अभियान र नीतिगत सुधारमा जोड दिनुपर्दछ। अन्यथा यो सुविधा सहरी क्षेत्रमै सीमित रहने जोखिम रहेको छ। प्रविधिको सही प्रयोगले मात्र डिजिटल बैंकिङले नेपाली अर्थतन्त्रलाई गति दिन सक्दछ।